जय सबो, जय श्री राधे, जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी छौँ पावन धाम दिव्य भूमि नन्दीसेवा स्थलमा छौँ। हाम्रो यो उमामहेश्वर परिवारबाट हामी कयौँ वर्षदेखि हामी अनवरत सेवामा यहाँ भोजनको लागि गाईका साना साना बाछा बाछी नन्दीहरूको लागि यो अनवरत सेवामा त छँदैछौँ। अहिले विशेषतः हामी अहिले उपस्थित आजको विशेष यो ज्येष्ठ कृष्ण पक्ष अपरा एकादशी को यो पावन दिनमा हामी चाहिँ अस्तिको यो शुक्रबार विश्व आगलागी भयो, धेरै अब भौतिक क्षतिहरू भए। त्यसमा अब विगतका दिनलाई हामीले सम्झेर चिन्ता गर्नु पनि छैन र अब हामी सबै यही भौतिक सरसामग्री जोड्नको लागि धन्न परमात्माको अशेष कृपाद्वारा गाईलाई बाछा बाछीलाई केही भएन, मानव क्षति केही भएन र यो भौतिकता हामी सबै मिलेर जुटाउँ है भन्दा जुटाउन सक्ने सामर्थ्य सबैमा छ र जुट्छ पनि। त्यसैले आज हामी यही सामान लिएर जहाँ यहाँ अहिले सबै कुरो खरानी अस्तव्यस्त थियो, आज हामीले हाम्रो शक्ति भक्ति अनुसारका सेवा लगाएर हाम्रा उमामहेश्वर परिवारबाट हामीले चाहिँ 43 जना भएर हामी गुरुदेवहरू पनि आबद्ध 80 जना नाम वाचन गर्नेछौँ। हामीले यो सिरक, 9वटा लोभे, पलङहरू, सिरक, 9वटा दसना, सिरानी सबै तन्ना सबै गरेर हामीले यहाँ अर्पण गरेका छौँ। हामी सबैले पूजा गर्नेछौँ। जय शम्भो, जय जय हो, ल जय शम्भो। ल सबै भक्त आऊ है, सबै भक्त जुट्नुपर्छ। यतिखेर जुट्ने अवस्था छ हाम्रो नन्दीसेवा स्थलमा। हाम्रो यो प्रभुको कृपा, हामीले तुलसी पत्र सहित पूजा गरेर अमृत बनाउँछौँ। सधैँ जीवनको अन्तिम गन्तव्यसम्म यो टिम यसरी नै सेवामा अग्रसर हुन पाइयोस्। यो सेवाले उहाँहरूलाई पनि कति चिन्तन छ, कति पीडा छ, केही न केही मलम चाहिँ लगाउने काम अवश्य हुन्छ नै भन्ने दृढ विश्वास लिएका छौँ। जय शम्भो, जय श्री राधे। एकचोटि जय जयकार लगाऊ है त, एकचोटि जय जयकार लगाऊ। रिद्धि सिद्धि भगवानको, उमामहेश्वर भगवानको, बुढा नीलकण्ठ भगवानको, नन्दीसेवा स्थलको, वैदिक सत्य सनातन धर्मको, आदरणीय गुरुदेवहरूको, सन्त महात्मा महात्माहरूको, हाम्रो उमामहेश्वर परिवारको, हाम्रो आदरणीय दाजु गोपाल दाजुको, आदरणीय सबै यहाँ चाहिँ उपस्थित हुने दिदीहरूको, आजको दिव्य आनन्दको, आजको अपरा एकादशीको, आजको दिव्य सेवाको सेवामा समर्पित हुने सम्पूर्ण भक्तहरूको जय जय हो, जय श्री राधे, जय होस्। ओम नमः शिवाय। शम्भो हर हर महादेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो वासुदेवाय जय हो। ओम नमो भगवते वासुदेवाय। ओम नमो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते। जय हो, जय शम्भो, जय हो। वासुदेवाय। दिव्य सेवा है प्रभु, यो दिव्य सेवा। जय हो। ओम नमो जय श्री राधे, जय गौ माता, जय हो। आऊ है भक्त, जय हो। सबै जुटाउँ, सबै जुट्न जरुरी छ यतिखेर। जय हो। ओम नमो भगवते वासुदेवाय। श्री राधे। हाम्रो यो दिव्य सेवा परम आनन्दका साथ यो दिव्य सेवा हामीले सृजन पनि गऱ्यौँ। एकचोटि बाबु सबै दृष्टि लगाइदिउँ भक्तहरूलाई, जो जति हामी आबद्ध छौँ सबै यता 9वटा लोभे होइन, 9 पुरै त्यसरी रोटेटै गरेर सबै त्यताबाट सबै घुमाएर उताबाट आइसक्यो। जय होस्। त्यहाँ सबै है दर्शन गराइछु भक्तहरूलाई यताबाट सबै है। जय होस्। हामीले यथाशक्ति यथाभक्ति हामीले यहाँ 9वटा लोभे, 9वटा दर्शना सिरानी सहित यथाशक्ति भनिहाल्यो नि। यतिखेर जुट्न जरुरी छ, के कति भन्दा पनि कहाँ के गर्न सकिन्छ त्यसमा हामी जुट्न जरुरी छ। र अब हामी थोरै दिव्य वाणी गुरुदेवको हामी श्रवण गर्नेछौँ। त्यस पश्चात अनि फेरि अरू सेवा हामीले अर्पण गर्नेछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय शम्भो, सबैको जय होस् गुरुदेव। अब दिव्य वाणी गुरुदेवको
बोले भक्तवत्सल भगवानको। समादरणीय दर्शकवृन्द, सदाका झैँ आज हामी विशेष गरी भगवान श्री पशुपतिनाथको यो पवित्र काखमा रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट गौ अनि नन्दीको कस्तो प्रकारकी गौ त भन्दाखेरि जसले आज घरमा रहेर दुध दिउन्जेल व्यक्तिले घरमा राख्यो, दुध दिन छोडेकी गौमातालाई सडकमा लगेर छोडिदियो र ती साना साना बाछा बाछीहरू जो आज बाछो भएर जन्मिनु सायद दुर्भाग्य उनीहरूकै भइदियो कि आज जन्मिन साथ सडकका पेटीमा बस्न बाध्य बन्न पुगे भने ती सारा गौ अनि नन्दीश्वरहरू साना साना बाछा बाछीहरूको संरक्षण गरेर विगतको लामो 2071 सालबाट अगाडि बढेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसको बारेमा हजुरहरू अवगत नै हुनुहुन्छ। र यो संस्थाले यो पवित्र कर्म गरेर अगाडि बढ्ने क्रममा भगवानको लीला नै भन्नुपर्छ, दैवको लीला हुने हार दैव नटार भन्छ शास्त्रले पनि।
त्यही
गएको 2 गते, यो ज्येष्ठ महिनाको 2 गतेका दिनमा साँझको समय विशेष गरी यो प्राविधिक समस्या भन्नुपर्छ, विद्युतीय समस्याका कारणले गर्दा अचानक दैवको लीला यस पवित्र स्थानमा आगोको सङ्कट आइपर्यो।
एकदम
किनभने अग्निदेवता सायद प्रसन्न हुनु भएन छ, के कारण हो त्यो वास्तवमा भगवानको लीला भन्नुपर्छ यसलाई चाहिँ भने त्यो समस्या पर्नु त परिहाल्यो। र विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरू, विभिन्न सामाजिक संस्थाहरू अनेक तर्फबाट सहयोगका विभिन्न विषयवस्तुहरूद्वारा सहयोग गरिरहने क्रममा आज अत्यन्तै सौभाग्यको अवसर हामीलाई प्राप्त भएको छ। विशेष हामी गौशाला परिवारबाट उहाँहरू सबैजना जतिलाई हजुरलाई देखिरहनु भएको छ उहाँलाई विशेष आभारको शब्द नै सायद हामीसँग कम्ती भइदिन्छन्, त्यति धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। किनभने यो सङ्कटको घडीमा आज उहाँहरूले यस पवित्र स्थानमा जस्तो प्रकारले हाम्रो यहाँका स्वयंसेवकज्यूहरू शयन गर्ने कक्ष आज जलेर ध्वस्त भएको छ भने उहाँहरूले शयन गर्ने कक्षमा रहेका बेड आदि अनेक विषयवस्तुहरू त हजुरहरूलाई सायद हामी गनाउन सक्दैनौँ। त्यस्ता अत्यन्तै महत्त्वपूर्ण कागजातदेखि लिएर अनेक विषयवस्तुहरू आज जलेर राख बन्न पुगे भने यो सङ्कटको घडीमा आज उहाँहरूले गर्नुभएको यो जुन हजुरले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, जुन लोबेड जलेर ध्वस्त भएको थियो, जसमा ओछ्याएका विभिन्न कपडाका वस्तुहरू जो शयन गर्ने वस्तुहरू आजका दिनमा ध्वस्त भएका थिए भने त्यसको आज हामीलाई कमी हुन दिनु भएन। हामीलाई अवश्य नै यस्ता सहयोगी मनहरू, सहयोगी हातहरू त नित्य निरन्तर रूपमा सधैँभरि अगाडि बढिरहन्, यसका लागि हामी त मनैबाट चाहन्छौँ यही नै। र आजका दिनमा उहाँहरूले जुन माताजीले बताउनु पनि भयो, योभन्दा पहिला 9 थान लोबेड, 9 थान डसना, सिरक अनि तकिया सबै कुराहरू आज जस्तो थियो पहिलाकै हिसाबले गर्नका लागि उहाँहरूले पनि थोपा थोपा गरेर नदी बनाउनु भएको छ नि, त्यो नदी नदी मिलाएर समुद्र बनाउने कोसिसमा हुनुहुन्छ भनेदेखि हजुरहरू पनि पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म जहाँ रहेर पनि हामीलाई फेसबुकमा, युट्युबमा जुनै माध्यमद्वारा पनि यदि निहाल्दै हुनुहुन्छ भने यो पवित्र कर्म छ।
सिरानी समुद्र
यसको लागि चाहिँ मैले चाहिँ अब शब्दद्वारा धेरै पहिला पनि धेरै बताइसकेँ, किनभने यो एक्लो प्रयास नै भन्नुपर्छ। जस्तै उहाँहरू पनि व्यक्ति व्यक्तिबाट, किनभने यो सङ्घ शक्ति कलयुगे भनेको चाहिँ कलियुगमा चाहिँ एक्लै चाहेर केही नहुने, तर एक्लै एक्लै नै एउटा सङ्गठित रूपमा अगाडि बढ्ने हो भने सबै काम गर्न सकिने।
उमामहेश्वर परिवार जय हो।
उमा महेश्वर परिवार जो आज मुख्यतः हिरा माताजीको नेतृत्वमा अगाडि बढिरहँदाखेरि अनेक भक्तहरू जो पछाडि देखिरहनु भएको छ सबैजना जोडिनु भएको छ र यो पवित्र कर्ममा सेवा गर्ने हातहरू सधैँभरि अत्यन्तै महान हुने गर्दछन्। वास्तवमा धर्मभन्दा पनि सेवा गर्ने हात नै भगवानको धाममा अत्यन्तै प्रिय बनेर अगाडि बढ्नेछन् भनेर शास्त्रले पनि बताएको छ भने उहाँहरूलाई पनि।
हाम्रो जो जति भक्त यो दिव्य सेवामा जुटिसकेका छौँ, अब यो सेवामा त्यो नाम वाचन बाबा भोलेनाथको उमामहेश्वरको चरण कमलमा, गौमाताको चरणमा यहीँ वाचन गरेर यो दिव्य सेवा उहाँहरूलाई नै अर्पण गर्नेछौँ। हामीले केही गरेका छैनौँ, हामी निमित्त र एउटा माध्यम मात्रै हौँ। प्रभुको साक्षात आग्रहद्वारा गरेका यो सेवा उहाँलाई नै अर्पण गर्दै नाम वाचन गरेँ। यो सेवाको जय होस्, मङ्गल होस्, कल्याण होस्। परमात्माको दासी ज्ञानेश्वर, बिमला पौडेल चाबहिल, पुष्पा बर्तौला बुढानीलकण्ठ, अन्जु बुलाकोटी बुढानीलकण्ठ, यशोदा देवकोटा ज्ञानेश्वर, हाम्रो यशोदा देवकोटा ज्ञानेश्वर, उहाँको छोरीको जन्मदिनमा पनि उहाँले सेवा अर्पण गरिसकेको छ। कञ्चन देवकोटाको दिव्य जन्मदिनको उपलक्ष्यमा यशोदा दिदीले अर्पण गरिसकेको छ। जय होस्, मङ्गल होस्, उहाँलाई दिव्य शुभकामना। कल्पना देवकोटा ज्ञानेश्वर, कविता चालिसे ज्ञानेश्वर, लक्ष्मी लेख्ने पौडेल भुटोल, अमित अधिकारी चितवन कृष्णपुर, अमित अधिकारीको पनि जन्मदिनको उपलक्ष्यमा उसले सेवा पठाएको छ। उसलाई धेरै धेरै धन्यवाद। मेरो दिदीको छोरा, ठुलो दिदीको सबैलाई जुटाएको छौँ हामीले। जय होस्, मङ्गल होस्, जन्मदिनको अशेष शुभकामना भन्दै बिमला पाण्डे ज्ञानेश्वर, बिमला पाण्डे दिदीको पनि छोराकै जन्मदिनको उपलक्ष्यमा यहाँ दिव्य सेवा लागेको छ। जय होस्, बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना। मैया बस्ने चक्रपथ, कान्छीमाया तामाङ चक्रपथ, अन्ता अग्रवाल रातोपुल, रमेश दिनेश ज्ञानेश्वर, बेबी मारवाडी ज्ञानेश्वर, कल्पना प्रसाई ज्ञानेश्वर, मुना कोइराला कपन, अम्बिका बस्नेत अमेरिका, रामकुमार कोइराला हाम्रो मुना दिदीको छोरा होइसिन्छ, उहाँको पनि जन्मदिनको उपलक्ष्यमा यो सेवा आएको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। उषा पाण्डे रातोपुल, मिथिला पाण्डे मैती देवी, सावित्री तिवारी ज्ञानेश्वर, रेणु निरौला कपन, शङ्कर भण्डारी ज्ञानेश्वर, गङ्गा दुलाल दोखा, सुशीला श्रेष्ठ इमाडोल, गङ्गा दाहाल अमेरिका, सुशीला पाण्डे सानो गौचरण, रूपा साई रातोपुल, ज्योति राई ज्ञानेश्वर, विद्या पन्त धापासी, शान्ता खनाल धुम्बराई, देवकुमारी शर्मा धुम्बराई, जानकी नेउपाने धुम्बराई, बिना मैनाली ज्ञानेश्वर, लक्ष्मी मैनाली अमेरिका, कुबिजा पाण्डे ठमेल, दुर्गा आर्याल ज्ञानेश्वर, किशोरी दिजु किशोरी बस्नेत ज्ञानेश्वर, सरिता आर्याल ज्ञानेश्वर, नरेशराज पाण्डे अमेरिका, मखना पाण्डे चण्डोल। र यति चाहिँ उमा महेश्वर परिवारबाट हामी जुटेका भक्त भयौँ। र विशेषतः हामीसँग यतिखेर यो सेवामा हामीलाई एकदम तीव्रताको गर्वका साथ हामी भन्न चाहन्छौँ, हाम्रो सबैको आदरणीय पूजनीय गुरुदेव, हाम्रो चाहिँ आदरणीय पूजनीय श्रद्धेय कुबेर सुवेदी गुरुदेवको ज्यूको चाहिँ दिव्य हस्तकमलबाट यो सेवालाई, यहाँको परिवेशलाई हेरेर उहाँले चाहिँ झापादेखि हामीलाई 10,000 रकम सेवा गरिसकेको छ। एकचोटि कुबेर सुवेदी गुरुदेवलाई तालीले स्वागत गरौँ। उहाँलाई धेरै धेरै अन्तस्करणबाट हाम्रो टिमबाट धेरै धेरै धन्यवाद, हाम्रो नदी सेवा स्थलबाट पनि धन्यवाद। अहिले हामी गोपाल दाजुको थोरै बारे सुन्नेछौँ। र दोस्रो, हामीलाई एकदम माया गरेर यो परिवेशलाई दुःख परेको बेलामा साथ दिने हाम्रो आदरणीय पूजनीय श्रद्धेय टिकाराम पौडेल गुरुदेव, उहाँले पनि 10,000 हामीलाई यो रकम सेवा गरेर हाम्रो यो दिव्य सेवामा हाम्रो उमा महेश्वर परिवारको सेवामा लगाएका छौँ। टिकाराम आदरणीय गुरुदेवज्यूलाई तालीले स्वागत गरौँ। एकदम धेरै धेरै धन्यवाद। अन्तस्करणमा जय होस्। उहाँहरूको अनवरत सेवा हामीसँग जोडिराखेको छ। र नेपाली काङ्ग्रेसकी वरिष्ठ नेत्री हाम्रो सिर्जना चाहिँ सिंह दिजु, एकदम आध्यात्मिक वरिष्ठ धार्मिक यो समाजसेवी सिर्जना सिंह बिजुबाट पनि उहाँको दिव्य हस्तकमलबाट 5,000 रकम हामीलाई यो परिवेशलाई, नन्दी सेवा स्थललाई यतिखेर यो सेवामा पठाइसकेको छ र हामीले उहाँको 5,000 यहीँ सेवामा लगाइदिएका छौँ। उहाँलाई पनि तालीले स्वागत गरौँ। सिर्जना सिंह भाउजूलाई एकदम अन्तस्करणबाट धेरै धेरै धन्यवाद। नन्दी सेवा स्थलको साथसाथै हाम्रो उमामहेश्वर परिवारबाट अनगिन्ती धन्यवाद भन्दै हाम्रो गोपाल दाजु हजुर यता अगाडि आउनु पर्यो। थोरै हाम्रो यहाँका संस्थापक एकदम उहाँको चाहिँ अनवरत यो सेवा थोरै गोपाल दाजुको मुखारबिन्दबाट थोरै केही मानिस सम्पूर्ण भक्तहरूको लागि जय होस्। जय गौमा।
जय गौ माता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्नु पाउनुपर्छ भनेर यो गाई बाछा बचाउ अभियान। आराध्य देव भगवान पशुपतिनाथ पनि पत्ता लगाइदिने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूकै अपमान हो।
हजुर
भनेपछि हामीले यिनीहरूलाई बचाउनुपर्छ भन्ने अभियान लाग्दा लाग्दै हाम्रो उमा महेश्वर परिवारमा हिरा पाण्डे माताजीको नेतृत्वमा सदैव गाईहरूको खानपिनको लागि त सधैँ भइराखेको छ।
परिवार जय होस्। कल्याण। हामी छौँ पावनधाम दिव्यधाम बाबा पशुपतिनाथको सानिध्य उमा महेश्वरको चरणमा आजको दिव्य सेवा नन्दी सेवा स्थलको दिव्य सेवा पश्चात हामी यहाँ छौँ। दर्शन गरेर थोरै भजनद्वारा प्रभुलाई हामी अर्पण गर्नेछौँ। सबैको जय होस्। सबैले गाउँ है। करुणा करो कष्ट हरो ज्ञान दो भगवान, भव में पसीना हो मेरे तार दो भगवान। करुणा करो कष्ट हरो ज्ञान दो भगवान, भव में पसीना हो मेरे तार दो भगवान। दर्द की दवा तुम्हारे पास है, जिंदगी दया की भीख मांगती, मन में बसा कर तेरे मूर्ति, आरती करूं प्रभु भोलेनाथ की, आरती करूं प्रभु भोलेनाथ की। करुणा करो कष्ट हरो ज्ञान दो भगवान, भव में पसीना हो मेरे तार दो भगवान। दर्द की दवा तुम्हारे पास है, जिंदगी दया की भीख मांगती,